माइजू नमस्ते।
नमस्ते भान्जा,
हाम्रो समृद्ध पानीमा तपाईँलाई धेरै धेरै स्वागत छ होइन।
धेरै धेरै धन्यवाद।
आज यो जुन चाहिँ पश्चिम बङ्गाल सरकारको उसमा है, यो जुन चाहिँ पहलमा हाम्रो गाउँ हाम्रो समाधान भन्नेमा चाहिँ उयो पनि देखिरहेको छौँ हामीले, यहाँ आइसिडिएस प्रोजेक्टको पनि क्याम्प देखिरहेको छौँ होइन।
हजुर हजुर हजुर
अनि यहाँनिर चाहिँ विभिन्न प्रकारको यस्तो खाद्य आहारहरू, अर्ग्यानिक है, भेजिटेबल्स, फ्रुट्सहरू राखेको देखि नि त होइन।
हजुर।
यो चाहिँ के को लागि, यो त राख्नुको उद्देश्य चाहिँ के हो तपाईँहरूले आइसिडिएसबाट?
यो त अब फ्रुट्सहरू भेजिटेबलहरू राखेर सबै अब डेमोन्स्ट्रेसन गरेको आमाहरूलाई होइन।
हजुर हजुर
अन्त जति पनि बेनिफिसियरीहरूले चाहिँ यो चाहिँ ब्यालेन्स डाइट मिलाएर नानीहरूलाई एभ्री डे खुवाउनु भनेर चाहिँ हामीले डेमोन्स्ट्रेसन गरेको।
हजुर। डेमोन्स्ट्रेसनको लागि चाहिँ राख्नुभएको, बाँड्नु चाहिँ होइन, बाँड्नु चाहिँ मिल्यो कि मिलेन भनेर है, महँगो सब्जीहरू चाहिँ टिप्नु भनेर नि बाँड्नुहुन्छ है एकदमै।
हजुर हजुर। बाँड्नु पनि हुन्छ अहिले फिनिसिङमा, मिल्छ फिनिसिङमा। हजुर, अहिले सबै सकेर चाहिँ दिउँला नि, डेमोन्स्ट्रेसन गरेर होइन, आमालाई यसो जताएर आखिरी सेन्टरमा आएर एभ्री डे उनीहरूले खाएकै हुन्छ होइन।
हजुर हजुर हजुर।
आमालाई कन्सियस गराएको,
सेन्टरमा चाहिँ योहरू हुन्छ नि त। हजुर। यस्तोले चाहिँ अब कुन चाहिँ रोग कष्टहरू पनि उयोहरू
रोग लाग्दैन, वृद्धि के अरे अब उनीहरूको हेल्थमा पनि राम्रो हुन्छ होइन।
हजुर
त्यसको लागि उनीहरूको अब एभ्री डे अब विकास भइरहेको हुन्छ, त्यसमा चाहिँ ब्यालेन्स डाइटले चाहिँ उनीहरूलाई मद्दत गरिरहेको हुन्छ होइन, मेन्टली फिजिकली सबै कुराले चाहिँ सचेत।
हजुर हजुर, यो चाहिँ सचेतनाको लागि। हजुर हजुर, सचेतनाको लागि है। हुन्छ, धेरै धेरै धन्यवाद।
हवस्, हुन्छ, भान्जालाई पनि धेरै धेरै धन्यवाद।
लजाउँदै भए पनि बोलिदिनु भयो दुई शब्द। Thank you माइजू।
ओके।